अनलाइन खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब महाधिवेशन त अलिकति हेर्दा हेर्दै अलिक बढी नै लागिसक्यो कि ठिक ठिक लागेको हो कि अलिक लाग्नुपर्ने जति नलागे हो?
होइन, महाधिवेशन आउन अब लगभग 4 दिन बाँकी छ। 4-5 दिन बाँकी हुँदाखेरि यतिको त लाग्नै पर्यो नि। त्यो हिसाबले अब महाधिवेशनको चाहिँ नि व्यवस्थापनको हिसाबले, उद्घाटन सत्रको जनपरिचालनको हिसाबले, अन्य सबै तयारीको हिसाबले महाधिवेशन जति लाग्नुपर्ने हो त्यति नै लागेको छ। किनभने यो पटक हामीले महाधिवेशनको निर्णय गरेको मिति र महाधिवेशनको मितिको बिचमा धेरै ठुलो अन्तर थिएन, त्यसैले यही गतिमै महाधिवेशन लाग्नुपर्ने थियो।
तर जसरी नेतृत्वकोमै लिएर परिवर्तन हुनुपर्छ भन्ने एजेन्डा बजारमा अलिक बढी चलेको, त्यही अनुसार बहस भइराख्दाखेरि चाहिँ पिर गर्ने पङ्क्ति यार त्यस्ता नेताहरू पनि देखिनु भएको छ। त्यही भएर मैले यो ठिक ठिक लागेको कि अलिक कम भएको कि अलिक बढी भएको भने।
ए होइन, अब महाधिवेशन भन्ने बित्तिकै त महाधिवेशनले गर्ने आधारभूत काममध्ये त हामीले विधान महाधिवेशन सम्पन्न गरिसकेको सन्दर्भमा अब यो महाधिवेशन के को लागि आयोजना गरेको भन्दा यो महाधिवेशन त हामीले नेता निर्वाचित गर्नका लागि आयोजना गरेको हो नि त, केन्द्रीय कमिटी निर्वाचित गर्नका लागि आयोजना गरिएको हो। त्यसैले जे कुराको लागि महाधिवेशन आयोजना गरिएको छ त्यही कुराका सन्दर्भमा हुने चर्चा परिचर्चाले त त्यसलाई बढी ठान्नु पनि पर्दैन, त्यो अस्वाभाविक ठान्नु पनि पर्दैन। अब जहाँसम्म नेतृत्वका सन्दर्भमा कुरा छ, महाधिवेशन भनेको हाम्रो चाहिँ नि नेकपा एमालेको एउटा सुन्दरता भनेको के हो भने हामी पार्टीलाई पार्टी सदस्यहरूको सार्वभौम सत्ता स्थापित गर्ने कुरामा सजग छौँ, सतर्क छौँ। हाम्रो मूल अभिप्राय भनेको जसरी देशको जनताको हातमा मुलुकको सार्वभौम सत्ता हुन्छ, त्यसै गरी पार्टीको सार्वभौम सत्ता पार्टी सदस्यको हातमा हुन्छ र त्यो पार्टी सदस्यले आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्ने थलो के हो भन्दा त्यो सार्वभौम सत्ताको प्रयोग गर्ने थलो भनेको त यही महाधिवेशन हो। त्यसैले यो महाधिवेशनका सन्दर्भमा पार्टीभित्र आउने अनेकौँ बहसहरू, छलफलहरू, ती विषयहरूलाई जति धेरै बहस हुन्छ, जति धेरै छलफल हुन्छ, नेतृत्वका विषयमा पनि हुने छलफल, विमर्श, यी सम्पूर्ण कुराहरू पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर समेत नेकपा एमालेको महाधिवेशनको सन्दर्भमा हुने चर्चा, महाधिवेशनको सन्दर्भमा हुने अपेक्षा, महाधिवेशनको सन्दर्भमा हुने विमर्शहरूले पार्टीलाई कमजोर होइन बलियो नै बनाउँछ। त्यसैले पार्टीभित्र आजको सन्दर्भ अनुसार, आजको परिस्थिति अनुसार नेकपा एमाले कुन ठाउँमा आइपुगेको छ, नेकपा एमालेका चुनौतीहरू कस्ता छन्, नेकपा एमाले र जनताबीचको सम्बन्ध आज कुन अवस्थामा रहेको छ र नेकपा एमालेलाई भोलि सबैको एउटा आस्था र विश्वासको केन्द्र बनाउनका लागि कस्तो नेतृत्व आवश्यक छ भन्ने सन्दर्भमा आजको नेतृत्वको पनि समीक्षा हुन्छ, अब बनाउने नेतृत्वका सन्दर्भमा पनि चर्चा परिचर्चा हुन्छ।
तर जुन परिस्थितिमा परिवेशमा महाधिवेशन हुँदैछ र एमालेको नेतृत्वले जुन अभियोग अर्थात् जुन खालको निर्णयहरू सरकारद्वारा खेपिनु परेको छ, त्यो सङ्कटको बेलामा अलिक बढी हमला भयो भन्ने उहाँ निकटका नेताहरूको पनि टिप्पणी त सुनिन्छ नि। त्यो चाहिँ त्यसलाई चाहिँ
होइन, यस्तो हो, नेकपा एमाले जुन जिम्मेवारीका साथ मुलुकको नेतृत्व गरिरहेको थियो, नेकपा एमाले मुलुकको नेतृत्व गरिरहेको सन्दर्भमा मुलुकमा जुन खालको घटना घट्यो, जुन परिस्थितिको सिर्जना भयो, जेसुकै कारणले भए पनि त्यसका सन्दर्भमा नेकपा एमाले र नेकपा एमाले नेतृत्व गरेको हुनाले हाम्रा विषयमा, हाम्रा जिम्मेवारीका विषयमा प्रश्न उठ्ने कुरा त स्वाभाविक हो नि त, त्यो कुरालाई अस्वाभाविक ठान्नु हुँदैन। र मलाई अहिले तपाईँले यति भनिरहँदाखेरि फेरि के लाग्छ भन्दाखेरि नेकपा एमालेको नेतृत्वमाथि अस्वाभाविक हिसाबले हमला भयो भने नेकपा एमाले जुन हिसाबको जिम्मेवारी लिएको थियो र त्यो जिम्मेवारीको सन्दर्भमा जिम्मेवारी भन्दा फरक हिसाबले कुनै योजनागत हिसाबले अथवा एमालेप्रति आग्रह पूर्वाग्रह राखेर एमालेमाथि र नेतृत्वमाथि चाहिँ नि हमला भयो भने मलाई लाग्छ नेकपा एमालेभित्र यो वा त्यो व्यक्ति, यो वा त्यो समूह होइन, सबै व्यक्ति सबै समूह अस्वाभाविक हमलाका विरुद्ध त बोलिहाल्छ, अस्वाभाविक हमलाका विरुद्ध त सबैजना चाहिँ नि त्यसको विरुद्धमा बोल्छौँ। तर विषय के हो भन्दाखेरि नेकपा एमालेका सन्दर्भमा यो पछिल्लो घटनाका सन्दर्भमा नेकपा एमाले नेतृत्व गरेको हुनाले सरकारले लिनुपर्ने जिम्मेवारीका सन्दर्भमा, सरकारले लिनुपर्ने नेतृत्वका सन्दर्भमा र त्यो एउटा विशेष परिस्थिति पछाडि उत्पन्न भएको अनेकौँ विषयहरूलाई का सन्दर्भमा अब पार्टीलाई कसरी लैजाने भन्ने विषयमा भएका बहसहरू स्वाभाविक बहसहरू हुन्। त्यसैले गर्दा मलाई के लाग्छ भन्दाखेरि अब अहिले चाहिँ नि सरकार जसरी निर्माण भएको छ, जुनसुकै परिस्थितिबाट भए पनि त्यो सरकारको मूल दायित्व निर्वाचन गराउने हो। त्यो निर्वाचन गराउने दायित्वबाट सरकार पछाडि नहटोस् र यो सरकार चाहिँ यो मुलुकमा संविधान, यो मुलुकमा चाहिँ नि व्यवस्थालाई एउटा ट्र्याकमा ल्याउने कुरामा भन्दा पनि यही हो मौका, कसैलाई तह लगाउनुपर्छ भनेर प्रस्तुत भयो भने त एमालेको सिङ्गो पङ्क्ति त लागिहाल्छ, त्यो विषयमा बोलिहाल्छ।
यस
तर त्यति बेलाको जिम्मेवारीको सन्दर्भमा नेकपा एमाले जिम्मेवारी पूर्ण हिसाबले प्रस्तुत हुनुपर्छ, त्यो जिम्मेवारी चाहिँ नि नेकपा एमाले वहन गर्नुपर्छ है भन्ने सन्दर्भमा उठेका प्रश्नहरूलाई त हामीमाथि चाहिँ नि प्रश्नै उठ्न हुँदैन। हामीले गरेका सम्पूर्ण कुराहरू चाहिँ नि प्रश्नहरूभन्दा माथि छन्, छलफलभन्दा माथि छन् भन्ने हिसाबले ठान्नु हुँदैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
गलत समयमा कतै महाधिवेशन त भइराखेको छैन कि नेतृत्वलाई जोगाउनु पर्ने एउटा दायित्व, अर्को चाहिँ आन्तरिक प्रतिस्पर्धालाई पनि जोगाउनु पर्ने यो कर्तव्य भनौँ।
होइन, यस्तो छ, महाधिवेशन चाहिँ नि गलत समयमा भएको छैन। महाधिवेशनको उपयुक्त समय नै यही हो होइन। किन यो उपयुक्त समय यो हो भन्दाखेरि जेनजी विद्रोह भनेर जे घटना तपाईँ हामीले देख्यौँ र त्यस पछाडि हामी जुन अवस्थामा पुगेका थियौँ, पार्टीलाई कसरी अगाडि लैजानुपर्छ भन्ने सन्दर्भमा एउटा हामीले स्वीकार्नुपर्ने कुरा के हुन् भने त्यो परिस्थितिको निर्माण कसरी भयो त होइन। त्यसो हुँदाखेरि हामीले निकालेको एउटा निष्कर्ष के हो पार्टीको केन्द्रीय कमिटीले पनि भने पार्टी यही हिसाबले मात्रै अगाडि जाँदाखेरि सही हिसाबले मुलुकको नेतृत्व गर्न हामी सक्दैनौँ। त्यो सत्य कुरा हो कि सकेनौँ। दुई तिहाईको सरकार थियो, संसदमा चाहिँ नि हामी त्यतिको धेरै बलियो थियौँ, अब यति चाहिँ नि बलियो शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो, तर मुलुकमा जुन हिसाबको घटना भएर एउटा सिङ्गो पुस्ता चाहिँ नि सडकमा लगभग हाम्रो विरुद्धमा उत्रने जुन परिस्थिति बन्यो त्यो सामान्य परिस्थिति थिएन। त्यसले गर्दाखेरि हामी अब पार्टीलाई नयाँ हिसाबले छलफल, नयाँ हिसाबले बहस गरेर आजको समयको पार्टी निर्माण गर्न चाहन्थ्यौँ। त्यसैले आजको समयको पार्टी निर्माण गर्ने सन्दर्भमा हुने छलफल र बहसहरूको थलो भनेको महाधिवेशनभन्दा उपयुक्त थलोहरू हुँदैन। किनभने हामीले भर्खरै विधान अधिवेशन सकेका थियौँ। विधान अधिवेशन सकेको 24 घन्टा नबित्दै जे घटना घट्यो त्यस पछाडि त हामीलाई पछाडि फर्केर हेर्न त बाध्य बनाउँछ नि। त्यसैले हामीले यो घटनाहरूलाई, यो परिस्थितिलाई सबभन्दा पार्टीको सबभन्दा महत्त्वपूर्ण थलो महाधिवेशन हो र त्यही महाधिवेशनमा नेतृत्वका सन्दर्भमा, आजसम्मका नीतिका सन्दर्भमा, कार्यशैलीका सन्दर्भमा हुने बहस चाहिँ महाधिवेशनमै गर्नुपर्छ भनेर आयोजना गरिएको हुनाले यो चाहिँ सबभन्दा उपयुक्त समय हो। अब जहाँसम्म चाहिँ आन्तरिक लोकतन्त्रको भनेर हामीले कुरा गरिरहेका छौँ, महाधिवेशनलाई त हामीले स्वाभाविक रूपमा लिँदा हुन्छ नि त। नेकपा एमाले आर्जन गरेको कुरा के हो भने नेकपा एमालेलाई आन्तरिक लोकतन्त्रको विषयमा समेत अरूभन्दा अगाडि छ भन्ने कुरा हामीले विगतमा स्थापित गरेका थियौँ र त्यो आज स्थापित गर्ने र त्यसलाई अझै उचाइमा पुर्याउने कुराको हामीमाथि दायित्व छ। र आज हामीले चाहिँ नि यो आम जनताले के कुरा पत्याउँदैन अथवा हामी के कुरामा विश्वस्त गराउन सकिरहेका छैनौँ भन्दाखेरि आन्तरिक लोकतन्त्रको कसीमा नेकपा एमाले जस्तोसुकै कसीमा पनि उत्रन सक्छ भन्ने कुरामा पुनर्विश्वास प्राप्त गर्नुपर्ने स्थिति छ। हाम्रा विश्वासहरू भत्किएका छन्। जनताले हामीलाई आन्तरिक लोकतन्त्रको सन्दर्भमा नेकपा एमालेमाथि जसरी गर्व गर्ने परिस्थिति थियो, नेकपा एमालेमाथि जसरी प्रश्न उठ्दैन त्यो आन्तरिक लोकतन्त्रका सन्दर्भमा, आज त्यो प्रश्न उठेको छ। त्यसैले हामी नेकपा एमालेलाई नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र बलियो छ, आजको व्यवस्थालाई बलियो बनाउने हो भने दलहरूभित्रको आन्तरिक लोकतन्त्र नै मुख्य कुरा हो। त्यसैले नेकपा एमाले यो व्यवस्थालाई सम्मान गर्छ, यो व्यवस्थालाई बलियो बनाउँछ, किनभने नेकपा एमाले भित्र आफै आन्तरिक लोकतन्त्र बलियो छ भन्ने कुरालाई तपाईँले स्थापित गराउने कुरा नै आजको हाम्रो चुनौतीको कुरा हो नि त।
तर त्यही चाहिँ जुन जति सूचनाहरू सार्वजनिक भएका छन् त्यसले चाहिँ अलिक चिन्ता बढाएको जस्तो देखिन्छ कि अब यो पनि फेरि चितवन भाग 2 बन्ने हो कि भन्ने चिन्ता चाहिँ एउटा सार्वजनिक वृत्तमा छ। एमाले भन्दा बाहिर अर्थात् अध्यक्ष को पेरिफेरी र उहाँको लाइनभन्दा बाहिर चाहिँ यही नै चिन्ता छ, त्यसलाई चेर्न सक्नुहुन्छ भन्ने हो।
मलाई लाग्छ नेकपा एमाले आज जुन चुनौतीको बिचमा खडा छ, नेकपा एमाले जुन आन्तरिक हिसाबले अप्ठ्यारो महसुस गर्दै अगाडि बढिरहेको छ, तलदेखि माथिसम्म जे चिन्ता छ त्यो हिसाबले हेर्दाखेरि चितवन भाग 2 11औं महाधिवेशनलाई चितवन भाग 2 बनाइयो भने त्यो विडम्बना हुनेछ। पार्टीका लागि त्योभन्दा ठुलो घातक निर्णय केही पनि हुने छैन। त्यसैले मलाई विश्वास छ यो नेतृत्व कमरेड अध्यक्ष केपी ओलीले जसरी पार्टीको नेतृत्व गर्दै आउनु भएको छ, उहाँले आफ्नो उत्तरार्धमा राजनीतिको उत्तरार्धमा त्यो गल्ती गर्नुहुने छैन भन्ने कुराप्रति म विश्वस्त छु।
तर दुईवटा प्रमाणले चाहिँ त्यही नै देखिन्छ कि एउटा उहाँले एउटा सूची बनाउँदैछु भन्ने सूचनाहरू सार्वजनिक भएका छन् होइन, र अर्को चाहिँ भीमरावल बनाइन्छ या त्योभन्दा अगाडि अध्यक्ष लड्नेहरू बन्न सक्ने खतरा छ, त्यसतर्फ नजानुस् भनेर उहाँ स्वयंले त भनेको सुनेको छैन, तर उहाँलाई सहयोग गर्ने नेताहरूले भनिराख्नु भएको छ।
म त्यो किन भनिरहनु भएको छ म बुझ्दिनँ। यदि त्यसो कसैले भनिरहनु भएको छ भने सही अर्थमा उहाँहरूले पार्टीको हित चाहनु भएको छैन र पार्टीलाई बृहत बनाउने, पार्टीलाई बलियो बनाउने र पार्टीलाई जनताको केन्द्र बनाउने कुरामा उहाँहरू चाहिँ नि त्यसको विरुद्धमा हुनुहुन्छ भन्ने त्यसको आशय हुन्छ। किनभने हामीले चाहिँ नि नेकपा एमाले भित्र आन्तरिक प्रतिस्पर्धालाई निषेध गर्ने कुरा सोच्यौँ भने मलाई लाग्छ आजको समयको हामीले नेतृत्व गर्न सक्दैनौँ। तपाईँ समय यति धेरै बदलिएको छ, ठ्याक्कै समयभन्दा हामी विपरीत हिसाबले हेर्न सक्दैनौँ। त्यसैले मलाई लाग्छ अध्यक्ष आफै त्यो सोचिरहनु भएको छ छैन थाहा छैन, तर अध्यक्षले त्यसो गरिदिँदाखेरि आफू सुरक्षित हुन्थे भन्ने कसैलाई लागेको छ भने उहाँहरू आफू सुरक्षित हुने बाटो त सोच्नु भएको होला, तर पार्टीलाई बलियो बनाउने गरी उहाँहरू सोचिरहनु भएको छैन। र मलाई लाग्छ आजको समयको प्रतिनिधिले, आजको समयको पार्टी सदस्यले त्यो कुरालाई सहर्ष हिसाबले स्वीकार्न सक्छ भन्ने मलाई लाग्दैन। र हामीले समीक्षा पनि गर्नुपर्छ। जस्तो पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर हुँदाखेरि पार्टीप्रतिको आकर्षण, जनताको विश्वास कहाँ कति स्खलित भएको छ भन्ने कुरालाई पनि हामीले अप्ठ्यारो नमानिकन समीक्षा गर्नुपर्छ। जस्तो यो बिचमा चाहिँ नि पार्टीका अनेकौँ खालका प्रतिस्पर्धाका मैदानहरू थिए, आन्तरिक खालका यो साझा खालका निर्वाचनहरू थिए, पार्टीका जनसङ्गठनहरूले भाग लिने त्यो ठाउँमा चाहिँ नि पार्टीको जनमत हामीले चाहिँ नि किन विकास गर्न सकेका छैनौँ, किन खस्किँदै गइरहेको छ भन्ने सन्दर्भमा आज सिङ्गो प्रश्न भनेको नेकपा एमाले भित्र चाहिँ नि आन्तरिक लोकतन्त्र निषेध छ भन्ने खालको म्यासेज जाने कुराले पनि त्यसमा काम गरेको छ।
त उहाँहरूले भनेको एउटा तथ्य पनि नकार्न सकिने स्थिति चाहिँ छैन कि जतिले केपी कमरेडसँग चुनाव लड्नुभयो अर्थात् उहाँसँग असहमति जनाउनु भयो, अर्थात् प्रश्न गर्नुपर्छ यो कम्युनिस्टको दायित्व हो भन्नुभयो, उहाँहरू चाहिँ यो पार्टीमा समानान्तरमा नरहने अवस्था बनेको देखिन्छ। त्यस कारणले पनि उहाँको चिन्ता अलिक जायज स्वाभाविक हो कि भन्ने आम मानिसलाई त पर्ने नै भएन।
होइन, म चाहिँ यो विषयमा नेतृत्वसँग के पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू मार्फत नै पनि भने, नेकपा एमाले जस्तो जनताको बहुदलीय जनवादलाई हामीले हाम्रो मार्गदर्शक सिद्धान्त मानेका छौँ र जनताको बहुदलीय जनवाद जब हामीले त्यसलाई चाहिँ सिद्धान्तको रूपमा अङ्गीकार गऱ्यौँ, मार्गदर्शक सिद्धान्तको रूपमा हामीले अङ्गीकार गऱ्यौँ, त्यस पछाडि हामी जनताको बिचमा निरन्तर लोकप्रिय हुने र निर्वाचित हुने अवस्थाको सिर्जना भयो।
फेरि
त्यो चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा ठुलो जडताबाट बाहिर निकालिएको एउटा महत्त्वपूर्ण परिघटना थियो र त्यो जनताको बहुदलीय जनवाद संसारभरिका कम्युनिस्टहरूको असफलताबाट पाठ सिकेर हाम्रा सन्दर्भमा हामी सफल हुने हो भने कुन बाटो हिँड्ने भनेर निर्माण गरिएको दस्तावेज थियो। र जब खास भन्नुहुन्छ भने जसरी सोभियत युनियन असफल भयो, पूर्वी युरोपमा कम्युनिस्टहरू असफल भए, संसारभरि कम्युनिस्टहरूप्रतिको आकर्षण घट्दो थियो, त्यो सन्दर्भमा त्यो असफलताबाट पाठ सिकेर हामीले निर्माण गरेको दस्तावेज हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामी जनताको बहुदलीय जनवादको एउटा सारभूत कुरा के हो भने नेतृत्वका सन्दर्भमा हामी सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गऱ्यौँ भने जस्तासुकै चुनौती पनि सामना गर्न सक्छौँ भन्ने चाहिँ नि हाम्रो सारभूत कुरा हो। यति बेला नेकपा एमालेको सन्दर्भमा म यसो हेर्छु, सिङ्गो हाम्रो नेपालको चाहिँ नि राजनीतिक दलहरूभित्र कहिलेकाहीँ चाहिँ नि कस्तो बहसहरू चल्छ भन्दाखेरि नेतृत्व भनेको एकदम बलियो हुनुपर्छ भन्छौँ र हामी एउटै व्यक्ति चाहिँ नि एकदम सुपर ह्युमन हुन सक्छ भन्ने जसरी सोध्छौँ। तर आज नेकपा एमालेको आवश्यकता के हो, आज नेकपा एमाले भित्र कस्तो नेतृत्व चाहिएको छ भनेर तपाईँ हेर्नुहुन्छ भने नेकपा एमाले भित्र एक्लै बलियो हुने नेतृत्व होइन, एक्लै सबभन्दा सुपर हुने नेतृत्व होइन। आज नेकपा एमालेमा एउटा यस्तो सामान्य अध्यक्ष अथवा सामान्य नेतृत्व चाहिएको छ जसले अरूको महत्त्व पनि बुझोस्, अरूको योगदानको पनि कदर गरोस्, आफूलाई पनि अरू सरह ठानोस्, जिम्मेवारीको हिसाबले मेरो जिम्मेवारी महत्त्वपूर्ण छ भन्ने ठानोस् र आफूले मैले कसैको हातमा शिर राखेँ भने त्यो चाहिँ नि अन्तिम सफलता नै मैले शिर राख्दै हात राख्दैपछि हुन्छ भन्ने त्यो भ्रमबाट बाहिर निस्कियोस्। आज नेकपा एमालेमा चाहिएको नेतृत्व भनेको सामूहिक हिसाबले पार्टीलाई नेतृत्व गर्न सकोस्। हामीले चाहिँ नि नेतृत्वलाई बलियो बनाउने भन्ने कुरा गर्छौँ नि, आजको नेकपा एमालेमा हाम्रो नेतृत्वभन्दा बलियो त योभन्दा बलियो बनाउने त कुनै ठाउँ छैन, कुनै ठाउँ छैन नि त। तर यतिको बलियो बनाएको नेतृत्वले पनि जुन परिस्थिति निर्माण भयो त्यो परिस्थितिको चाहिँ नि सामना गर्ने गरी त्यसलाई समयमा त्यसको चाहिँ नि थाहा पाएर त्यस खतराहरू टार्ने त देखिएन।
यसमा चाहिँ अध्यक्षको टिप्पणी हुने गर्छन् कि यसलाई यो तपाईँहरूले पनि बेला बेला उठाइराख्नु भएको छ र अध्यक्षले पनि जवाफ दिइराख्नु भएको छ कि उहाँले भन्नुहुन्छ उहाँहरूलाई मेरो अनुहार मन पर्दैन होला, उहाँहरूलाई म मेरो बानी मलाई म मन पर्दैन होला, त्यस कारणले यस्तो बोल्नुहुन्छ, म कति बाँच्छु र।
होइन, व्यक्तिगत रूपमा चाहिँ नि अध्यक्ष कमरेड केपी शर्मा ओली चाहिँ व्यक्तिगत रूपमा हामी सबैको आदरको पात्र हो। त्यसलाई हामीले फेरि कुनै हिसाबले अनादर गर्ने गरी हामीले सोच्दै सोच्दैनौँ। र नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभयो, जुन खालको उहाँले चाहिँ एउटा सङ्घर्षको समय व्यतीत गर्नुभयो र जुन खालको भूमिका निर्वाह गर्नुभयो, त्यो कुराले धेरै हिसाबले पार्टीलाई अगाडि बढाउन सहयोग गरेको पनि छ। मात्रै आजको सन्दर्भमा त के मात्रै हो भने मलाई एउटा विडम्बना कुरा के लाग्छ भने हाम्रो सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र हेऱ्यो भने पनि र हाम्रै नेपालको सन्दर्भमा त अरू दलभित्र हेऱ्यो भने पनि हामीले नेतृत्वलाई कहिल्यै पनि सम्मानपूर्वक विदा गर्नै पाएनौँ। कुनै पनि नेतृत्वलाई सम्मानपूर्वक विदा गर्नै पाएनौँ। हिजो 15 वर्ष महासचिव बनाए मान्छे आज पार्टीमा हुनुहुन्न। हिजो महत्त्वपूर्ण हिसाबले पार्टीको नेतृत्व गरेको पङ्क्ति छैन। यसको कारण के हो भनेर हेर्ने हो भनेदेखि हामीले नेता बनाउन विधि बनायौँ, तर नेतृत्वलाई विदा गर्ने विधि हामीले निर्माण गर्नै सकेनौँ। त्यसैले यो कुराको अगुवाई केपी गौडले गर्नुभएको हो। अध्यक्षले नै कम्तीमा 2 कार्यकालको व्यवस्था गरियो भनेदेखि सम्मानपूर्वक नेतृत्वलाई विदा गर्न पाइन्छ र पार्टीलाई समयअनुसार पुनर्गठित गर्न सकिन्छ भन्ने आशयका साथ उहाँको एजेन्डा नै हो यो। त्यसैले आज चाहिँ नि केपी गौडले जति समय चाहिँ नि यो मुलुकको नेतृत्व गर्नुभयो, पार्टीको नेतृत्व गर्नुभयो, त्यसलाई सम्मानपूर्वक उहाँलाई चाहिँ नि पार्टीको अभिभावकको रूपमा देख्न पाउने कुरा चाहिँ नि उहाँप्रतिको अनादर हो र होइन नि त। अब नयाँ हिसाबले उहाँ आफैले नै पनि उहाँको आफ्नै एजेन्डा हो पार्टीभित्रको लोकतान्त्रिकरण भन्ने कुरा उहाँले आफैले अगाडि सारेको विषय हो भने उहाँ आफैले त्यो कुराको अगुवाई गर्नुपर्दछ भन्ने हाम्रो मान्यता मात्रै हो। उहाँप्रति यो कुनै अनुदार हो भन्ने मलाई लाग्दैन। त्यसैले नेतृत्वका सन्दर्भमा महाधिवेशन आउँदाखेरि नेतृत्वका सन्दर्भमा अध्यक्षहरू भोलि को को उठ्नुहुन्छ, केपी गौड उठ्ने, म उठ्न पनि सक्छु नउठ्न पनि सक्छु भनेर पनि अध्यक्ष गौडले भन्नुभएको छ। अहिले चाहिँ नि जो जसले अध्यक्ष घोषणा गर्नुभएको छ अन्तिमसम्म को को रहनु होला त्यो भोलिको विषय हो। त्यसो गर्दाखेरि कसैले ईश्वर पोखरेल हुँदैन भन्यो भने त्यो ईश्वर पोखरेलको मुखै हेर्न मन लाग्दैन भनेको अर्थमा लिन हुन्छ र कसैले चाहिँ नि केपी ओलीलाई मैले सहयोग गर्दिनँ भन्यो भने मुखै हेर्न मन लाग्दैन भनेको अर्थमा लिनु हुँदैन। त्यसैले नेतृत्वको विषयमा पार्टी सदस्यहरूले गर्ने बहस र छलफललाई नेतृत्वले चाहिँ इन्करेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो कुरालाई व्यक्तिगत रूपमा लिएर त्यसरी अस्वाभाविक लिनुहुन्न र मुख्य गरी केपी गौडले नै समाधान दिनुपर्छ।
त्यो चाहिँ
हामीले हाम्रो कम्युनिस्ट आन्दोलनभित्र किन कसैलाई पनि सम्मानजनक हिसाबले विदा गर्ने परिस्थिति निर्माण हुन सकेन? संसारभरिको कम्युनिस्ट आन्दोलनभित्रको समस्या हो यो, हाम्रो भित्र मात्रै होइन। त्यसैले यो कुरालाई चाहिँ नि उदाहरणीय हिसाबले मलाई त आशा छ।
तर देशी विदेशीहरू सबैले खेदिरहेका छ मलाई, यो बेलामा त बिदा लिने होइन र हाम्रो उहाँको त त्यो पोस्टर पनि बनिसकेको छ कि देशको अस्तित्व जोगाउनलाई फेरि थर्ड टर्म पनि अध्यक्ष बनाउनु पर्यो भन्ने चाहिँ। यसमा चाहिँ तपाईँ त्यति बलियो तर्क देख्नुहुन्न?
यसलाई चाहिँ नि मैले यसरी हेर्छु है, जस्तो आजका समस्याहरू जे छन् त्यो समस्या समाधानमा कोही एउटा व्यक्ति चाहिँ नि जादुको छडी जसरी प्रस्तुत हुन सक्ने विषय नै होइन। केपी गौडसँग पनि त्यो जादुको छडी एकजना व्यक्तिसँग छैन, अरू कसैसँग पनि त्यो जादुको छडी छैन। त्यसैले हामीले गर्ने कुरा के हो भने आजको सन्दर्भमा मान्नुहोस् व्यक्ति जोसुकै आउला, भोलि एमालेमा अध्यक्ष भएर जोसुकै आउला, तर आज हामीले जसरी पार्टी सञ्चालन गरिरहेका छौँ, जसरी हामीले सोचिरहेका छौँ, जसरी हामी हाम्रो कार्यशैलीको विकास गरेका छौँ, त्यही कुरालाई निरन्तरता दिने हो भने अर्को व्यक्ति आउँदा पनि केही हुन्न, अहिले भएको अध्यक्ष हुँदाखेरि पनि केही हुन्न। त्यसैले अहिलेको समस्या के हो भन्ने हिसाबलाई सही अर्थमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको समस्या के हो भने जस्तो संसारभरि हामी घटनाहरू देखिरहेका छौँ, फेरि सत्य कुरा के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमाथि र नेपालको सार्वभौम सत्ताका सन्दर्भमा पनि अनेकौँ षड्यन्त्रहरू हुन्छन्, हुने गर्छन्, विगतमा पनि भएका हुन्। र हामीले हाम्रो पार्टीभित्रको एकता, देशभित्रको न्यूनतम एकताका साथ हामीले सबै षड्यन्त्रहरूलाई परास्त गर्ने गरेका हौँ। र अब हामीमाथि हुने जस्तासुकै षड्यन्त्रहरू पनि पार्टीभित्रको सामूहिक एकताका माध्यमबाट मात्रै हामीले त्यसलाई परास्त गर्न सक्छौँ। कोही एकजना व्यक्तिसँग जादुको छडी छैन। त्यो गर्न के गर्नुपर्छ त भन्दा आजको समस्या के हो? आजको समस्या जस्तो हिजोकै तपाईँले नवयुवाहरूको आन्दोलनलाई पनि कसरी हेर्ने भन्ने सन्दर्भमा हामीले पार्टीलाई हिजो जस्तै गरी विषयहरूलाई, समाजलाई, सङ्गठनलाई, कार्यशैलीलाई, नेपालको अर्थतन्त्रलाई, संसारको अर्थतन्त्रलाई हिजोकै आँखाले हेऱ्यौँ भने आजको नेतृत्व गर्ने र आजको समस्या समाधान गर्ने पार्टीको रूपमा विकास गर्न सक्दैनौँ। जस्तो हामीले देखेका छौँ नि त, हिजो हामीले चाहिँ कार्ल मार्क्सको कुरा गर्छौँ, हिजो हामीले चाहिँ नि त्यसलाई नेपालको सन्दर्भमा जसरी थियोराइज गऱ्यौँ, जब जसलाई हामी त्यहाँभित्र रहेर कुरा गर्ने गर्छौँ, त्योभन्दा परिस्थिति धेरै बिल्कुल हिसाबले फरक भएर आइसक्यो। जस्तो अहिले हामीले हेऱ्यौँ भनेदेखि संसारभरि शोषणका रूपहरू बदलिए, उत्पादन सम्बन्धहरू बदलिए, संसारभरि चाहिँ नि श्रमको चाहिँ नि विषय बदलियो, उत्पादनका साधनहरू के के हुन् भन्ने कुरा बदलियो र सङ्गठनको शैली बदलियो।
तर त्यो तपाईँले अहिले जे भन्दै हुनुहुन्छ यो बोक्नको लागि र जो अगाडि बढ्नु भएको छ अहिले केपी ओलीको ठाउँमा ईश्वर पोखरेल, उहाँसँग पनि त्यस्तो के छ र नयाँ भन्ने सतह?
होस् हो, मैले यही राख्न खोजेको कुरा के हो भने सङ्गठनको शैलीहरू बदलियो होइन। जस्तो तपाईँ चाहिँ नि संसारभरि हेर्नुहुन्छ भन्दाखेरि धेरै कुराहरू बदलियो र जसले बदलिएको समयलाई बुझेर आज चाहिँ नि जे जे प्लेटफर्महरू निर्माण भएका छन् ती कुराहरूलाई बुझेर त्यसको नेतृत्व गर्न सके, सङ्गठनमा त्यसलाई पुनर्गठन गर्न सके, त्यसलाई आफ्नो नीतिमा पुनर्गठन गर्न सके, त्यसलाई कार्यशैलीमा पुनर्गठन गर्न सके, तिनले यो चुनौतीहरूको सामना गरेका छन्। जस्तो एउटै खालको विद्रोहमा पनि तपाईँ श्रीलङ्का किन समाधानको बाटोमा गयो, बङ्गलादेश किन आज पनि समस्याग्रस्त छ, संसारभरि भएका चाहिँ यसलाई अनेकौँ नामहरू दिए पनि ती किन धेरैजसो असफल छन् भनेर भन्नुहुन्छ भने हामीले त्यो कुराहरूलाई आज बदलिएको कुरालाई पार्टीले त्यसलाई ग्र्याब गर्न सक्यो कि सकेन। तपाईँ विषयको हिसाबले हेर्नुहुन्छ भने त हिजोका विषय र आजका विषय शिक्षा, स्वास्थ्य, यातायात, रोजगार यिनै विषयहरू हुन्। त्यसैले मेरो चाहिँ नि कुरा के हो भने आज जे जे कुराहरूमा बदलाव आएको छ ती विषयहरूलाई सैद्धान्तिकरण पनि गर्नु पर्यो, हामीले त्यो अनुसारको सङ्गठन पनि निर्माण गर्नु पर्यो, त्यो अनुसार त्यो कुरालाई हामीले स्वीकार्नु पनि पर्यो। जस्तो नयाँ नयाँ चाहिँ नि विषयहरू आएका छन् होइन, आज चाहिँ नि सोसल साइट छ, दुनियाँ छ, त्यो कुराप्रति चाहिँ नि अलग रहेर त्यो विषयलाई सँग असहमत भएर होइन, आज बदलिएका कुराहरू अनुसार हामीले हाम्रो सङ्गठनलाई चाहिँ पुनर्गठन गरेर जान सक्यौँ भनेदेखि मात्रै यो चुनौतीको सामना गर्न सक्छौँ। त्यसैले मेरो आशय के हो भने कम्तीमा हामीले यी बदलिएका विषयप्रति सकारात्मक धारणा राखेर पार्टीलाई त्यो अनुसार व्यवस्थित गरेर जान सक्यौँ भने जो आए पनि चुनौतीहरूको सामना गर्न सक्छ। तर हामी यसै गरी मात्रै प्रस्तुत भयौँ, यी बदलिएका कुराहरूलाई हामीले धेरै चाहिँ नि नजरअन्दाज गर्दै गयौँ होइन, संसारभरि चाहिँ नि आज यति धेरै कुरामा आएको बदलावहरूलाई हामीले थियोराइज गर्न सकेनौँ, त्यसलाई हाम्रो सङ्गठनको संरचनामा चाहिँ नि विकास गर्न ढाल्न सकेनौँ, हाम्रो कार्यशैली त्यो अनुसार परिवर्तन गर्न सकेनौँ र आजको युग अनुसारको कम्युनिकेसन हामीले गर्न सकेनौँ भने जोसुकै आए पनि एउटा मान्छेले सबै कुरा थेग्ने, एउटा मान्छेले सबै कुरा गर्न सक्ने यो भ्रमबाट मुक्त हुने कुरा नै आज पार्टीको एउटा समाधानको कुरा हो।
अब यो मूल लिडरसिप अहिलेको प्रवृत्तिको कुरा गर्दाखेरि अब मूल लिडरसिप सँगसँगै पार्टीको सेन्ट्रल कमिटी जस्तो बन्छ, त्यो पनि अर्को नेतृत्व हुने भयो। त्यो चाहिँ कस्तो बन्नुपर्छ जसलाई प्रतिनिधिहरूलाई तपाईँबाट हुने अपिल जस्तो पनि हो र प्रश्न पनि कि कस्तो बन्नुपर्छ लिडरसिप, को आउनुपर्छ त्यो लिडरसिपमा?
होइन, त्यो मैले अघि पनि भने होइन, हामीले चाहिँ नि लिडरसिपमा यो सबै कुरालाई लिडरसिपको चाहिँ नि दुई तिनवटा पक्ष हुन्छ। एउटा आजको लिडरसिप समयको माग अनुसार अब नेतृत्वलाई चाहिँ नि हामीले क्रमशः परिवर्तन गर्दै गर्दै जाने बाटोमा हामी जानुपर्छ। जबजको एउटा आधारभूत कुरा के हो भने हामी लोकतान्त्रिक छौँ, हामी आजको समयको नेतृत्व गर्न सक्छौँ, किनभने हाम्रो नेतृत्व सहज नेतृत्व हस्तान्तरण एउटा महत्त्वपूर्ण विषय हो। त्यसैले यो नेतृत्वलाई हस्तान्तरण गरेर यो महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि कस्तो देखिन्छ भन्दाखेरि हामीसँग त नेतृत्वको धेरै पुस्ता पनि सँगै छौँ होइन, त्यस पछाडि हामीसँग पार्टीलाई सम्पूर्ण जनताहरूको एउटा प्रतिनिधिमूलक अथवा पार्टी सबै जनताहरूको आस्थाको केन्द्र बनाउने हो भने विभिन्न हाम्रा चाहिँ पक्षहरू छन् होइन, हाम्रो चाहिँ समावेशीका क्लस्टरहरू छन्। यी सबै विषयहरूका बीचबाट एकदम सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले कम्तीमा जनताको बहुदलीय जनवादको मूल मर्म आफैलाई तिमी प्रजातान्त्रिकरण गर, तिम्रो थिङ्किङलाई, तिम्रो सोचाइलाई, तिम्रो सोच्ने तरिकालाई तिमी प्रजातान्त्रिक हिसाबले सोच, तिमीले सङ्गठन चलाउँदाखेरि, पार्टी चलाउँदाखेरि लोकतान्त्रिक हिसाबले चलाऊ, तिमीले चाहिँ नि पार्टीलाई सामूहिक नेतृत्व प्रणालीका आधारमा चलाऊ र तिमीले पार्टीलाई आधारभूत जनताको तहबाट सोचेर आधारभूत जनताले विश्वास गर्न सक्ने पार्टीको रूपमा चलाऊ भन्ने खालको हाम्रो जे स्पिरिट छ त्यो स्पिरिटलाई बोक्न सक्ने गरी नेतृत्व आउनुपर्छ। र हामी सबैको तर्फबाट मेरो चाहिँ आग्रह पनि के छ भने नेतृत्वले नै यो कुराको अगुवाई गरेर, नेतृत्व आफैले यो कुराको अगुवाई गरेर यो सबै हिसाबले चाहिँ नि पार्टीलाई एकदम आन्तरिक लोकतन्त्रका हिसाबले पनि प्रश्न नउठ्ने गरी, त्यस पछाडि पार्टीलाई चाहिँ वैचारिक सैद्धान्तिक हिसाबले आजका विषयहरूलाई सैद्धान्तिकरण गर्ने सन्दर्भमा पनि प्रश्न नउठ्ने गरी र मुख्य कुरो भनेको आम जनताको बिचमा नेकपा एमाले कस्तो सुनिन्छ त्यो कुरा बुझेर कस्तो सुनिनुपर्छ भन्ने गरी त्यो पार्टी निर्माण गर्न सक्ने गरी नेतृत्व निर्माण गर्नुपर्छ।
अब पार्टीको कुरा गर्दै अब अन्त्यतिर चाहिँ तपाईँको आफ्नै कुरा पनि अब कति भन्न मिल्ने, अब जति समयदेखि तपाईँ सेन्ट्रल कमिटीमा हुनुहुन्छ, अब त्यसपछि अगाडि के सोच्नु भएको छ त्यो कति भन्न मिल्छ, भन्न मिल्ने जति भनिदिनुहोस्।
होइन, यस्तो छ, अब पार्टीमा म चाहिँ एकदम सानै उमेरबाट नै सङ्गठित भएको हो होइन। अब खास गरी मदन भण्डारीको रहस्यमय जुन दुर्घटना भयो त्यो दुर्घटना पछाडि घर घरमा हुने चर्चा परिचर्चाले हाम्रो पुस्तालाई राजनीतिमा तानेको जस्तो लाग्छ। किनभने मदन भण्डारीको दुर्घटना हुने बेलामा हामी भर्खर कखरा सुरु गरेका थियौँ, एक दुई क्लासमा पढ्दै गरेका थियौँ, त्यसले तान्यो। हामी अन्य राष्ट्रमा निरन्तर सङ्गठित भएर काम गऱ्यौँ र एउटा चाहिँ नि अवसर जस्तो पनि भयो। म चाहिँ पार्टीको 9औं महाधिवेशनमा भर्खर अन्य राष्ट्रव्यूहबाट त्यही वर्ष बिदा भएको थिएँ र सबभन्दा कम उमेरको केन्द्रीय सदस्यको रूपमा म महाधिवेशनमा निर्वाचित पनि भएँ। र अहिले चाहिँ नि अहिलेको महाधिवेशनको सन्दर्भमा मैले चाहिँ नि पार्टीभित्र कहिलेकाहीँ हामी के भन्छौँ भने नेतृत्व चाहिँ नि युवाहरूको आउनुपर्छ, युवासहितको नेतृत्व हुनुपर्छ भनेर भन्छौँ। पार्टीमा पनि नेतृत्वको सन्दर्भमा पनि अब नयाँ नेतृत्व आउनुपर्छ भनेर भन्छौँ, तर हामी आफै चाहिँ त्यसका लागि तयार हुँदैनौँ। म नेतृत्व अहिले पार्टीभित्रको नेतृत्व हस्तान्तरणको मुद्दामा पनि मेरो चाहिँ नि अध्यक्ष पछाडिको पङ्क्तिप्रति पनि मेरो प्रश्न छ। जस्तो जसरी हामी नेतृत्व हस्तान्तरणको पुस्तान्तरणको कुरा गर्छौँ, उहाँभन्दा पछाडिको पङ्क्ति जो रियल अर्थमा पुस्तान्तरण हुन्थ्यो त्यो पङ्क्तिले किन आँट गरेन? किनभने भोलि इतिहासले उहाँहरूलाई प्रश्न सोध्नेछ। आज हामीले भनेका छौँ नि, जस्तो 70 वर्षको विषय पनि कार्यान्वयन गरेर जान सकिन्थ्यो, दुई कार्यकाल पनि कार्यान्वयन गरेर जान सकिन्थ्यो, तर त्योभन्दा पछाडि आउने पुस्ताले आजको यो सम्पूर्ण चुनौतीहरूको सामना गर्ने जसरी आँट गर्न सकेन त्यो इतिहासमा हामी पटक पटक उहाँहरूलाई प्रश्न गर्नेछौँ। त्यसैले त्यो समयले हामीलाई सुम्पिएको दायित्वबाट पर भाग्नु हुँदैन भन्ने मलाई लाग्छ। र मेरो एउटा मान्यता के छ भन्दाखेरि हाम्रो पार्टीहरू नयाँ पार्टी भन्छन्, पुरानो पार्टी भन्छन्, पार्टी त एजेन्डाले हुने हो, नयाँ पुरानो पार्टी हुँदैन। पार्टी कति बेला बलियो हुन्छ त युवाका हिसाबले भनेर भन्ने हो भने जसरी 200-300 वर्ष अगाडि बनेको पार्टी चाहिँ नि अमेरिकामा हेर्नु भनेदेखि 200-300 वर्ष अगाडि बनेको डेमोक्रेटिक पार्टीमा चाहिँ नि 34 वर्षका ममदानी चाहिँ नि न्युयोर्कको मेयर हुन्छन्, 42 वर्षको बाराक ओबामा राष्ट्रपति हुन्छन्, तपाईँले जस्टिन ट्रुडो चाहिँ नि क्यानाडामा 39 वर्षमा प्रधानमन्त्री हुन्छन्, होइन? त्यसैले यो कुराले पार्टीलाई पुनर्जीवन पनि दिने रहेछ नि त। त्यसैले कुनै न कुनै हिसाबले सम्पूर्ण उमेर समूह चाहिँ नि युवाहरूले एउटा न्यायको कुरा के हो भने प्रत्येक उमेर समूहले देशको र पार्टीको नेतृत्व गर्ने अवसर पाउनुपर्छ भन्ने जुन मान्यता छ, म त्यसका लागि चाहिँ मेरो ठाउँबाट कोसिस म गर्छु।
भनेको तपाईँ स्वाभाविक रूपमा जहाँ उभिनु पर्ने हो त्यहाँ तपाईँको उम्मेदवारी हुन्छ।
हुन्छ, म चाहिँ नि सल्लाह गर्दैछु साथीहरूसँग। मैले चाहिँ नि अहिले म सचिवको रूपमा सचिवको चाहिँ नि प्रचार साथीहरूलाई म सोध्दैछु, म निर्णयमा अझै पुगिसकेको छैन, म साथीहरूलाई पनि सोध्दैछु, मभन्दा अगाडिको नेतृत्वलाई पनि सोध्दैछु र म आफू आफैलाई पनि सोच्दैछु त्यो विषयमा।
प्रचारमा त सचिव
तर मलाई लाग्छ साथीहरूको सल्लाह सुझाव, मभन्दा अगाडिको नेतृत्वको सल्लाह सुझाव हेर्दाखेरि म चाहिँ नि सचिवको उम्मेदवारको रूपमा उभिने सम्भावना नै बढी छ।
हुन्छ। अब तपाईँले सोचेको जस्तै नतिजा ल्याउन पहल गर्नुहोला, आओस्। यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धन्यवाद।
हस्।